धेरै साग साथीहरू। हाँसियाले
सक्दैन।
झर्छ नि त फेरि सबै। हामी चाहिँ फेरि सागबारीमा आछौँ। ठान त दिदी आँखामा जाने। ल साथीहरू, मेरो साग चाहिँ यति राम्रो भएको छ। मुला पनि पो यसपालि त मुला नि छरेको र मजा भएर रहेछ। ए, ठुल्ठुलै भएर रहेछ हौ। मुलाको साग नै खाने हो। कस्तो कलिलो भयो मुलाको साग। साग किराले नि पो खाएछ है। सेतो सेतो भएछ नि त साग त। सेतो सेतो भएर रहेछ, किन होला यस्तो भएको? यता ल्याउ न यहाँ मुला। ल मुला। मुला भएछ साथीहरू, हेर्नुहोस् त। ठुल्ठुलै पो भएछ। 40 दिने मुला त है। यतिको त भएकै हो नि, हुँदैन भनेर पोहोरतिर त बनाउँदै बनाएको थिएन, लाउँदै लाएको थिएन। साग त कति पो खाने आमा। साग पनि कति खाने, यति धेरै छ। अब मुला पनि उखेल्छु म। सब्रेको। मैले यति धेरै, हेर्नुहोस्, यति धेरै उखेलेँ। अब पनि छ दिदीले नि यहाँ यति, दिदीले त थोरै पो छ, ए, यो पनि धेरै छ। ल हेर्नुहोस्, यति धेरै चिसिया यति धेरै साग साथीहरू। अब म मुला उखेल्छु है त। मुला ठुल्ठुलो चाहिँ उखेलिदिनु पऱ्यो, फेरि छिपेमा। आहा, हेर्नुहोस् त, वाउ। ल। साथीहरू, मुला चाहिँ यति उखेलेँ। मिठो चाहिँ छ कि छैन कुन्नि। ए, अब यहाँदेखि पनि राम्रै छ। यो चाहिँ भोलि पर्सितिर उखेल्नु पर्ला माथि माथिको चाहिँ।
अब यो सिलाम चाहिँ टिप्नु पर्यो। झरे के हाँसिए।
सक्दैन।
झर्छ नि त फेरि सबै, सब झरेर ऊ झर्न लाग्यो सबै। हेर त, ओहो, सबै झरेर। सबै हातले टिप्नु पर्यो। यत्रो ठुलो झोलामा यहाँ भरिन लाग्छ। यति सानो चौटोमा पनि एक प्याकेट ल्याएर छर्यो भने यति धेरै हुन्छ साथीहरू। लसुन चाहिँ बिगार्छ यो सागले, बरु लसुन चाहिँ हुँदैन। यहाँ अस्ति पछि छरेको चाहिँ अलि पातलो पातलो, पातलो त होइन, तर यसमा सुपको साग चाहिँ अलिक पछि उम्रिँदो रहेछ। खासै पानी पनि परेको थिएन, त्यही भएर नि हुनसक्छ। चाइनिज पाक्चोय चाहिँ फेरि यत्रो भएछ। अनि अर्को ठाउँमा पनि छ टन्नै, भाइको जग्गामा पनि धेरै साग छरेछ। हुन्छ हुन्न, त्यहाँ पानी पाएन बिचरा। यहाँ चाहिँ यो घरको दिदीहरूले हालिदिनुहुन्छ क्या। आज चाहिँ यति नै लानु पर्यो। अनि हाम्रो चाहिँ यहाँ सिलाम पनि बोक्दाखेरि एक झोला भएर यतिचोटि निसिन्छ निसिँदैन। ल, आजको हाम्रो यो चाहिँ मेरो पर्स भयो। दिदीबहिनीले चाहिँ यति साग टिपी एकैचोटि लगेर फेरि बिग्रिन्छ। ल, कुम्लो बोकेर घरतिर लागेँ साथीहरू, आउनुहोस्।